सुरुमा के गर्छ?
9
नुहाइ नुहाइ गर्छ, अनि हातको नेल कट कट गर्छ,
8 भन्छ अनि
अनि बस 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 तित गर्छ, अनि
अनि
मुख वास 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 गर्छ, मुख वास वास गर्छ है।
अनि अरे रिसाइछ त एकचोटि, अझै धेरै रिसाइछ न, यता रिसाइ हेर्नु ल।
फेरि रिसाइदिनुहोस्, रिसाइदिनुहोस्।
कान्छी तिम्रो बोलीले हान्यो मलाई तिर, माया गर्दैनौ भन्ने लाग्यो मलाई पिर। कान्छी तिम्रो बोलीले हान्यो मलाई तिर। रेडले के भन्छ भन्दै त ल, stop stop भन्छ है।
Sip, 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 sip,
अनि येल्लोले के भन्छ भन्दै भन्दै
Wait, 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 kata.
wait wait गर्छ। अनि यो ग्रिनले के भन्छ त?
Go, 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 go.
Go go गर्छ है। ट्यालेन्ट छ मेरो छोरी। बाबा मम्मीसँग चाहिँ हामी बसेको छैन अहिले, नजिकै छैन होइन, उहाँहरू आउनुहुन्छ, यहीँ घरमा आउनुहुन्छ, हामीहरू जान्छौँ, त्यस्तो केही छैन।
कन्भिन्स हुनुभएको छ छैन बाबा मम्मी यो विषयमा?
फ्यामिली बिच
कति समय कन्भिन्स गर्न टाइम लाग्यो भन्नुहोस् त?
लाग्यो, लाग्छ, 3-4 वर्ष लाग्यो, किनभने एउटा हामी इन्टरकास्टमा अलिकति गाह्रै प्रब्लम हुन्छ, तर पनि बाबा आमाले माया गर्नुहुन्छ हामीलाई धेरै नै।
लाग्यो है। उता
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। केही दिनदेखि तपाईँले पछिल्लो समय युट्युबमा अनि सँगै टिकटकमा पनि सर्वाधिक हेरिराख्नु भएको एकजना बालिका हुनुहुन्छ, भर्खरै 23 महिनाको, तर उहाँको प्रतिभालाई तपाईँले धेरै रुचाउनु भएको छ। उनको नाम चाहिँ सैलिन हो र उहाँको बुबा स्वयं गायक पनि हुनुहुन्छ। पहिला उहाँका धेरै गीतहरू, म्युजिक भिडियोहरू बजारमा आएको छ। उहाँको नाम सञ्जित श्रेष्ठ र सँगै उहाँको श्रीमती। आज मैले एकसाथ परिवारलाई नै मिडियामा ल्याएको छु। एउटा खुसीको कुरा पनि हो, उहाँहरूको बारेमा धेरै कुराहरू बुझ्नु पनि छ। सबैभन्दा पहिला स्वागत छ तिनैजनालाई।
धन्यवाद।
हजुरलाई पनि स्वागत छ सैलिन।
नमस्ते गरिदियो। ए ल जाएको सबैलाई नमस्ते भनिदियो।
खै त नमस्ते भनेको खै त
Namaste.
Good, ल नमस्ते।
नमस्ते। अनि के छ हजुरको खबर? खै ठिक छ भनेको?
6,
ठिक छ। कति सानै उमेरमा यति ट्यालेन्ट है।
हजुर, अब उसलाई चाहिँ मेरो फ्री समयमा म उसलाई प्रायः अब साथमै राख्छु, अनि उसलाई धेरै कुरा सिकाइ पनि रहेको हुन्छ, अनि ऊ आफै पनि युट्युबबाट धेरै कुरा सिकिरहेको हुन्छ।
ओके, जस्तो पछिल्लो समय यो सामाजिक सञ्जालको प्रयोग पनि भनौँ न होइन, यसलाई अलिकति सदुपयोग गऱ्यो भने यसको राम्रो प्रतिफल हुँदो रहेछ भन्ने कुरा यहाँबाट आउँछ होइन।
हजुर हजुर हजुर।
कति वर्षको हुनुभयो?
2 इयर भन्छ कि?
2 इयर। पछिल्लो समय युट्युबमा अलिकति बढी हेरिन थाल्यो होइन।
हजुर,
हुन त तपाईँले धेरै गीतहरू पनि गर्नुभयो, तर अकस्मात उहाँको चाहिँ भिडियोहरू जब युट्युबमा आउन थाल्यो त्यसपछि अलिक बढी खोजिन थाल्यो हो।
त्यो पनि हो। मैले उसको डाइरेक्ट युट्युबमा राखेको होइन, पहिला टिकटकमा अलिअलि भिडियोहरू थियो, त्यसपछि इन्स्टाग्राम अनि फेसबुकको भिडियोहरू चाहिँ प्रायः साथीभाइहरूले सेयर गरिदिइसक्नु भएपछि चाहिँ अलिकति पपुलरिटी गेन चाहिँ युट्युबमा पनि भएको बिस्तारै।
विवाह कहिले भयो? मैले यता हजुरको श्रीमतीतर्फै जाउँ, मैले नाम पनि थाहा छैन, तपाईँको परिचयसहित जाउँ होइन। हजुरको नाम?
सपना तामाङ।
सपना तामाङ। विवाह कति भयो हजुरहरूको विवाह भएको चाहिँ?
ठ्याक्क 9 वर्ष भयो, पुरा भयो यो महिनामा।
ओ my God, 9 वर्ष बिहे गरेको, त्यसपछि बच्चा ढिलो जन्माउनु भयो, त्यो एउटा प्रतिफल, अनि अर्को इन्टरकास्ट होइन।
हजुर हजुर
हजुर श्रेष्ठ, उहाँ चाहिँ तामाङ।
हजुर।
कसरी जुर्यो तपाईँहरूको यो प्रेम?
यो चाहिँ अब त्यही कलेज पढ्ने सिलसिलामा हाम्रो भेटघाट भएको, बिस्तारै एक दोस्रामा जान पहिचान बढ्दै गएपछि हामी वैवाहिक सम्बन्धमा गाँसेका हौँ त्यसरी चाहिँ।
ओके, अब नानीलाई सोध्छु ल, हजुरलाई 1 2 आउँछ?
ल म सोध्छु ल छोरी, 1 देखि 10 सम्म भनिदेऊ त ल।
आउँछ? ल 1 2 गरिस् त,
ल
ल काउन्ट गरिदिनुहोस् त,
काउन्ट गर्छ न?
गरिदिनुहोस्। आया
गाह्रो भयो उनलाई। यो फेरि अलिकति उहाँ बच्चा पनि हुनुहुन्छ, उमेरको हिसाबले भर्खर 23 महिनाको बच्चालाई अब धेरै कुराहरू सिक्नु पर्छ।
ल छोरी, यता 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 ल 1 देखि 10 भन्नु ल।
ल हजुरलाई बोल्नुहोस् त।
1 2 3 4 5
2, 3, 4, 5, 6, 7, 8, 9, 10,
8 10।
वाह,
10 पछि माथि पनि आउँछ? ल भन त, 10
भन्छ त।
ल भनिदिनुहोस्।
नै भनिदिन्छ।
11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20.
12 13 14 16 10
20। ओके, अब तपाईँले यहाँ होइन कपीमा देखाउनु भएको थियो, त्यो कुराहरू पनि उनले कति मजाले चिनिरहेको थियो।
20। हजुर ल किताब यसको ल
एकचोटि हेर्ने है किताबमा, जस्तो हजुरले देखाउनु भएको थियो। ल चिनिछ त यो?
यो के हो छोरी?
Ba, dog.
डग हो। डगले के गर्छ?
Ba,
भाउ भाउ गर्छ है।
bow, bow.
यो सुन्नु त।
यो के हो छोरी? यो काउले के दिन्छ छोरीलाई?
Cow. Boo, boo.
बु बु दिन्छ। अनि यो चाहिँ
Cat.
त्यो क्याट हो।
क्याट।
यो चाहिँ के हो? यो चाहिँ
It's coco.
कुकुर ह्यान भन्छ।
कुकुर
अनि ह्यानले के दिन्छ छोरीलाई?
I don't know.
के दिन्छ?
Oh no.
अन्डा दिन्छ।
अन्डा दिन्छ, एग दिन्छ है।
Oh no.
यो के हो छोरी मोटो मोटो?
Oh no. Big.
अहिले चाहिँ उस्तै चिनाएको कुराहरू चाहिँ सबै चिन्छ होइन।
ओहो,
यो चाहिँ के हो? के हो यो?
Leopard.
ए रेपिट, ल वा
ऱ्याबिट हो।
And
उसलाई त अनि यो ट्राफिक कलरहरू पनि सबै थाहा छ होइन। ट्राफिक कलर भन्दै छोरी कुन हो?
red, yellow, green.
Green. अब रेडले के भन्छ भन्दै त ल,
वा
Ship, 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 gotcha.
stop stop भन्छ है। अनि येल्लोले के भन्छ भन्दै भन्दै?
Red, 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 gotcha.
weight weight गर्छ। अनि यो ग्रिनले के भन्छ त?
Go, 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 go.
Go go गर्छ है। ट्यालेन्ट छ मेरो छोरी है।
ल, अनि हाम्रो नेपालको प्राइम मिनिस्टर को हो?
Keep it oblique.
KP ओली।
ओहो
वा। अनि हजुर कहाँ बस्नुहुन्छ?
Yeah,
यहीँ बस्छ।
ए बस्छ।
उसलाई सिटीको नाम पनि थाहा छ।
हाम्रो सिटीको नाम के हो भन्नुहोस् त?
Kathmandu.
Kathmandu हो। अनि काठमाडौँ सिटी हो।
अनि कन्ट्री देशको नाम भन्दैन छोरी ल।
Keep it oli.
हाम्रो देशको नाम के हो? नेपाल है।
Nepal.
ओहो, अब यता जान्छु, जस्तो तपाईँसँग पनि केही धेरै कुरा गर्छु, जस्तो नानीलाई गाह्रो पनि छ, हामीलाई पनि गाह्रो छ, जस्तो नानीलाई चाहिँ एकदमै मिलाएर राख्न, तपाईँले त एक्लै राखेर भित्र राखेर बोलिराखेको बानी होइन, यो कसरी सिकाउनु भयो?
हजुर।
सिक्न कति समय लाग्यो नानीलाई?
ऊ त अहिले 2 वर्ष 3 महिनामा हिँड्दैछ। सुरु सुरुको जब बिस्तारै बिस्तारै बोली उसको फुट्दै थियो, हामीले उसलाई सिकाउँदै थियौँ। मैले विशेष गरेर मैले सिकाउँछु उसलाई। अनि सिकाउँदाखेरि चाहिँ उसले छिटो क्याच गर्न सक्ने भएको भएर चाहिँ साधारण जस्तै कलरहरू काउन्ट गर्ने चिजहरूलाई चाहिँ मैले उसलाई सिकाउँदा उसले छिटो छिटो सिकेको भएर चाहिँ उसलाई हरेक मेरो फ्री टाइममा चाहिँ युट्युब मार्फत उसको बुक्स मार्फत चाहिँ उसले सिकि नै रहेछ। अहिले पनि कन्टिन्यू रूपमा सिकि नै रहेछ उसले।
भनेपछि उनलाई चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले कपी किताबमा भएका गतिविधिहरूलाई देखाउनु भएको छ।
हजुर, त्यो किताब उसको यहाँ बुक्सहरू हामीले किनिदिएको छौँ। कहिलेकाहीँ हामी भाटभटेनी गयौँ भने त्यहाँ उसको फ्रुट्स बुक्सहरू, भेजिटेबल, एनिमल, भेहिकल त्यो बुक्सहरू उसलाई किनिदिएको छौँ। अनि त्यहीँबाट हेरेर सिक्छ। अनि कतिपय टाइममा त अलिअलिको बच्चाहरू युट्युब हेरि नै हाल्छ। अनि त्यहाँबाट नि उसले राइम्सहरू अनि अरू कलर नम्बरिङहरू सबै उसले एनिमल्सहरू त्यहीँबाट चिनिरहेछ।
ओके, यता जान्छु। तपाईँले चाहिँ कतिको सिकाउनु भएको छ नानीलाई? टाइम दिनुभएको छ कि छैन?
मैले पनि टाइम दिन्छु।
दिनुहुन्छ। तर बाबाले अन्त छोरी,
तर धेरै जस्तो उसको बाबासँग हुन्छ। मैले भन्दा पनि धेरै चाहिँ उसको बाबाले नै सिकाउनुहुन्छ।
किनभने तपाईँले समय नदिनु भएको?
मैले त्यस्तो समय नदिएको भन्दा पनि होइन, म प्रायः अब के अरे पसल हाम्रो स्टोर छ होइन, अनि त्यहाँ प्रायः हुन्छु।
बिजनेस।
अनि त्यतिखेर चाहिँ म त्यहाँ हुँदाखेरि चाहिँ प्रायः ऊ चाहिँ बाबासँगै, बाबा पनि हुन्छ त्यहाँ, तैपनि मभन्दा धेरै चाहिँ बाबाले नै सिकाउनुहुन्छ।
अनि तपाईँलाई नै थाहा छ नानी यति ट्यालेन्ट भएको छ अहिले होइन, उनले बोलेका कुराहरू धेरै युट्युबमा भाइरल हुने, उनले गरेका गतिविधिहरू एकदमै भाइरल हुने, त्यो कुराहरूले चाहिँ आफूलाई कति खुसी लाग्छ?
खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर।
तपाईँ त्यति बेला यस्तै गर्न पाएको भए आज ओहो मेरो पनि बायोग्राफीहरू बनेर बस्थ्यो होला भन्ने
त्यस्तो चाहिँ मलाई लागेको छैन।
लागेको छैन?
छैन।
ओके, तपाईँलाई पनि सोधौँ होइन, तपाईँ पनि सायद बच्चामा यत्तिकै ट्यालेन्ट भएको भए भन्ने हुन्छ कि हुन्न कहिले?
म बच्चामा कस्तो थिएँ भनेर चाहिँ अब मेरो बाबा आमालाई अझै राम्रो थाहा होला।
त्यही त, त्यो कुराहरू जस्तो अब नानीको त बायोग्राफी बन्ने भयो नि त होइन?
हजुर। हजुर, ऊ अहिले जति अब हाम्रो दर्शक बिन माझमा चाहिँ जति पपुलर हुनुहुन्छ खुसी लाग्छ। यसरी नै म पनि हुन पाइदिएको भए, जस म हुनु र मेरो छोरी हुनुमा त्यस्तो केही अन्तर भएन।
छोरीले राम्रो गर्दैछ, त्यसमै खुसी छु म।
अनि जस्तो यो नानीकै कुरा गरौँ न, नानीले गरेका कामहरूलाई जस्तो दर्शकले एकदमै बढी रुचाउन थाले। दर्शककै कुरा गर्ने हो भने नानीले गाएका त्यहाँ बोलेका कुराहरू चाहिँ एकदमै टच हुने, बाबा भनेको कुराहरू होइन, छोरी भन्दाखेरि तपाईँले हजुर भनेको होइन, त्यो चिजहरूलाई चाहिँ एकदमै मान्छेले टच गरेर सुनिरहेछन्।
हजुर हजुर
यसले चाहिँ कतिको आफूलाई चाहिँ खुसी लाग्दो रहेछ, जस्तो नानीलाई सिकाएको कुरा हो नि त नानीले बोलेको त होइन।
हजुर। अब आफूले सिकाएको कुरा आफ्नो सन्तानले गर्दा खुसी लाग्छ। विशेष गरेर छोरीलाई झन् यति धेरै ब्लेसिङ्सहरू आएको छ, उसको कुराहरूलाई सबैले मन पराइदिनु भएको छ। साधारणभन्दा साधारण कुराहरू जुन हामीले राखेका छौँ त्यो चिजलाई नै मान्छेहरूले प्रायोरिटी दिनुभएको छ। कतिले कमेन्ट गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, साथ दिनुभएको छ। हामी एकदम खुसी छौँ।
ओके, अब जस्तो तपाईँले पनि पहिला धेरै गीत गाउनु भएको रहेछ, तपाईँ आफैले म्युजिक भिडियोहरू पनि धेरै बनाउनु भएको रहेछ।
हजुर
जस्तो त्यो बेलाको तपाईँ जुन बेला हाइलाइट हुनुपर्ने त्यो बेला हाइलाइट हुनु भएन होइन, जब तपाईँ गीत सङ्गीतबाट अलिकति पछाडि हट्न थाल्नुभयो त्यसपछि चाहिँ तपाईँ अलि हाइलाइट हुनुभएको हो।
हजुर
मिडियाले पनि त्यो बेला जति बेला सपोर्ट गर्नुपर्ने त्यति बेला सपोर्ट गर्दैन, जब अलिकति आउट भइसकेपछि चाहिँ मिडियाले तपाईँलाई खोज्न थाले होइन।
हजुर। मिडियामा अब हुन त म मिडियाकै पर्सन हो, तर मैले कहिले पनि मिडिया बोलाएर मेरो यसरी प्रमोट गरिदिनु आजसम्म भनेको छैन होइन। आज तपाईँहरू यहाँसम्म आइदिनु भयो होइन मेरो छोरीको लागि। अहिले जे जति मैले गर्दैछु तपाईँहरू आइदिनु भएको छ, यो छोरी अझै अगाडि बढोस्, अरू माझमा चिनोस् भनेर चाहिँ अहिले मैले मिडियालाई सम्झेको हुँ। म मिडियामा छु जस्तो पनि छु, छैन जस्तो पनि छु होइन। अनि सङ्गीतमा पनि छु जस्तो छु, अनि छैन जस्तो छु। किन भन्दाखेरि अब गरी पनि रहेको छु तर एकदम कम गरिरहेको छु। अब चटक्कै छोडेको पनि छैन, एकदम निरन्तर पनि दिएको छुइनँ। हो, मिडिया हामीलाई सपोर्ट चाहिन्छ। अब मिडियाको एकदम साथ नपाएको भन्नुभन्दा पनि मैले मिडियाको त्यति खोजिनँ।
त्यो कमजोरी तपाईँ आफ्नै हो भन्नुहुन्छ?
आफ्नो कार्य व्यस्तताको कारणले पनि होला। अब एउटा म आफै पनि प्रोफेसनल रूपमा क्यामराम्यान नै हो, म्युजिक भिडियोहरू बनाइरहेको हुन्छु। अब कामको सिलसिलामा बाहिर बाहिर हिँडिराख्नु पर्ने भएको भएर त्यति इम्पोर्टेन्स दिएन आफूलाई जस्तो लाग्छ।
तपाईँले कस्तो चलचित्रहरूको भिडियोहरू बनाउनुहुन्छ कि
होइन, मैले हाम्रो नेपाली गीत सङ्गीत म्युजिक भिडियोहरू मात्र हजुर हजुर लगभग लगभग 5 वर्ष जति भयो।
गीत सङ्गीतको म्युजिक भिडियोहरूको चाहिँ तपाईँले क्यामेरा कति जति कटाउनु भयो अहिलेसम्म कोरियोग्राफी?
हजुर, लगभग 700 माथि खिच्यो होला म्युजिक भिडियो।
ओ my गड, भनेपछि त तपाईँ एउटा कोरियोग्राफीमा एकदम पपुलर कलाकार भन्दा फरक परेन।
हजुर हजुर। कोरियोग्राफर भन्दा नि अब सिनेमेटोग्राफर भन्छ क्यारे होइन।
कोरियोग्राफर पनि भन्छौँ नि त, त्यो क्यामराम्यानले त झन् एकदम मेहनत गर्नु पऱ्यो कोरियोको लागि होइन, ठाउँहरू चिन्नु।
हजुर। हालसालै चाहिँ मैले हाम्रो राजु लामा दाईको 4वटा म्युजिक भिडियो भर्खरै सकाएको। अब गर्दैछु, अब चर्चित चर्चित हाम्रो कलाकारहरूको गर्दैछु। अहिले अब हालसालै गर्न लागेको नयाँ चाहिँ हाम्रो देविका वन्दना, देविका प्रधान वरिष्ठ गायक, उहाँको कामहरू गर्दैछु।
ओके, म अलिकति यो प्रेम सम्बन्धको कुरा जोडौँ न होइन, अलिक विशेष पनि रहन्छ तपाईँहरूको यो इन्टरकास्टलाई अलिकति महत्त्व पनि हेरियो कि महत्त्वपूर्ण रूपमा, किनभने 9 इयर्स अगाडि त यो इन्टरकास्टलाई एकदमै गलत रूपमा हेरिन्थ्यो, थाहा छ नि तपाईँलाई होइन।
हजुर
इन्टरकास्ट बिहे गऱ्यो भने घरमा छिर्नै पाएन, तीमाथि फेरि नेवार जातिहरूलाई त एकदम गाह्रो छ होइन, हो कि होइन भन्नुहोस् त, यो मलाई थाहा छ।
हजुर, त्यो त हजुर
नेवार जातिहरूले त फेरि अर्को जातको विवाह गऱ्यो भने भित्रै छिर्न दिँदैन सम्म छ होइन। त्यो कसरी चाहिँ म्यानेज गर्नुभयो भाउजूलाई सोध्छु म,
हजुर, त्यो त
मैले
कतिको गाह्रो भयो? अब जस्तो उहाँको घरमा सञ्जयजीको घरमा आउँदाखेरि कतिको गाह्रो भयो?
गाह्रो चाहिँ अलि सुरुमा चाहिँ हामीलाई गाह्रो नै भयो, तर अहिले चाहिँ सबै राम्रै छ। सुरुमा जे होस् गाह्रो चाहिँ गाह्रै भयो, किनकि
यता बुवा मम्मी सँगै राख्नु भएको छ तपाईँले?
बाबा मम्मीसँग चाहिँ हामी बसेको छैन अहिले, नजिकै छ मेरो।
कन्भिन्स हुनुभएको छ छैन बाबा मम्मीहरूसँग?
होइन, उहाँहरू आउनुहुन्छ, यहीँ घरमा आउनुहुन्छ, हामीहरू जान्छौँ, त्यस्तो केही छैन। फ्यामिली बेसी
कति समय कन्भिन्स गर्न टाइम लाग्यो भन्नुहोस् त?
लाग्यो, लाग्छ, 3-4 वर्ष लाग्यो।
लाग्यो है।
किनभने एउटा हामी इन्टरकास्टमा अलिकति गाह्रै प्रब्लम हुन्छ, तर पनि बाबा आमाले माया गर्नुहुन्छ हामीलाई धेरै नै।
उता तपाईँको माइतीबाट चाहिँ कतिको गाह्रो भयो?
मेरो माइतीबाट पनि सुरुमा चाहिँ गाह्रै भयो, तर अहिले चाहिँ सबै राम्रै छ। हजुर।
यो प्रेम चाहिँ जस्तो कलेजमा पढेर मात्र प्रेम बस्दैन नि, सबै साथी आफ्नै हुन्छ होइन।
हजुर
यो कुन सिचुएसनबाट तपाईँहरूको सम्बन्ध जुटिएको थियो? पहिलो त्यो क्षणलाई सम्झिनुहोस् न।
हजुर। अब पहिलो भेटघाट र पहिलो बोलीले मात्र अब सम्बन्ध अगाडि बढिहाल्ने त होइन होइन, तर पछि पछि हाम्रो निरन्तर रूपमा भेटघाट हुँदै गयो। अब एक दोस्राको कुराहरू हामीलाई मन पर्न थालिसकेपछि हामीले अब यो सँगै बस्ने निर्णय गरेर विवाह गरेको।
बिहा गर्नुभएको हो।
हजुर।
ओके, अब थोरै जस्तो पारिवारिक जीवनलाई सम्झौँ न, विवाह गर्नुभएको तपाईँले 7-8 वर्षपछि मात्र बच्चा जन्माउने त्यो प्लान गर्नुभयो, नानीको जन्म भयो। त्योभन्दा अगाडिको व्यस्त समय केमा बढी खर्च गर्नुभयो?
त्योभन्दा अगाडि चाहिँ हामी दुवैजना चाहिँ बिजनेसमा नै बिजी थियौँ भनौँ न।
कसले बढी बिजनेस गरिरहेको छ अहिले? कसले कसको चाहिँ बढी व्यापार छ भन्नुहोस् त?
कसको बढी सन्जित आफै भन्छ होला कसको
भन्नुहोस् त, कसको बढी छ कमाइ यहाँ?
बराबर नै छ।
कमाइ त अब उसकै हो, उसको अलिक ठुलो छ।
ए यो कसले जस्तो जुटाउनु त तपाईँको काम थियो होला नि त।
हजुर अब एक सरी एक चक्लेट लिएर हाल्नु हुन्छ, यसलाई कन्टिन्यू गरौँ न। अब अभियसली यो सबै चिजहरू मैले नै लिएर आउने गर्छु। त्यो सामानहरू चाहिँ हामीले अब दुईवटा स्टोर छ, अनि कतिपय सामान यता ठुलो भएर अलिकति धेरै सामान चाहिन्छ, उता अलिक सानो छ हाम्रो स्टोर, तर हामीले दुइटै कन्टिन्यू रूपमा हेरिरहेछौँ। अब मेरो पसल चाहिँ प्रायः बन्द हुन्छ, किनभने म आफै त्यहाँ बस्नुपर्ने भएको भएर यसरी इन्टरभ्यू दिँदाखेरि बन्दै हुन्छ,
ए आज त हामीले बन्दै गराइदियौँ होइन।
बन्दै भएछ सर आज।
ए भनेको तपाईँको पसल बन्द हुन्छ, तपाईँ प्रायः फेरि पसल बन्द यस कारण पनि हुन्छ, फेरि क्यामेराम्यान होइन, तपाईँ सिनेग्राफी म्याटर भइसकेपछि त्यहाँ जानु।
हजुर त्यो एउटा हजुर प्लस पोइन्टको लागि मात्रै खोलेको पसल हो त्यो चाहिँ। पछि गएर अलिकता यता यहाँ घर खर्च अलिकति राम्रो चलोस् भनेर प्लस पोइन्टको लागि मात्रै खोलेको।
ओके, भनेपछि मासिक 3-4 लाख कहीँ जाँदैन तपाईँहरूको घरमा आएर?
त्यत्रो त कमाइँदैन हामीले, त्यत्रो सेल गर्छौँ
दुईजनाको तर्फबाट त आयो नि त।
होइन। अब हामी यहाँ बस्नलाई हाम्रो 40 देखि 50
होइन आउनु त आयो होला, तर त्योसँगै अब एक्सपेन्सेस पनि धेरै हुन्छ नि। त्यही
एक्सपेन्सेस धेरै हुन्छ अनि तिर्नु पर्यो।
तपाईँ आएरै बनाउनु भएको हो यहाँ घर?
यो हामीले मेन्टेनेन्स चाहिँ गरेको होइन, खासै हाम्रो घर होइन, हाम्रो यो चाहिँ रेन्ट हो, तलको स्टोर छ, यो माथि छ, हाम्रो घर चाहिँ भैँसेपाटीमा हो।
ओके, ए
यो चाहिँ हामीले नै आएर यसलाई मेन्टेनेन्स गरेको हौँ।
ओके, मैले त्यही त त्यो सोध्न चाहिँ यो कारण पनि खोजेको जस्तो
हजुर हजुर अब 2012देखि बसेको यहाँ, 7 वर्ष त भयो यहाँ बस्न थालेको हामी।
तपाईँको वास्तविक घर चाहिँ कहाँ हो?
म चाहिँ अब नेपालगञ्जमै हुर्केको, 2 क्लासदेखि 10 क्लाससम्म त्यहीँ नेपालगञ्जमै।
विवाह पनि नेपालगञ्जमै भएको हो?
होइन नेपालगञ्जमा होइन, धेरै पछि यहीँ काठमाडौँ, अनि कलेजमा आइसकेपछि ब्याचलर सकिसकेपछि हो।
कलेजमा आइसकेपछि काठमाडौँमा विवाह भयो।
हजुर
काठमाडौँको तपाईँ चाहिँ कहाँको बासिन्दा हो? तपाईँ पनि सोधौँ।
म चाहिँ गोर्खाको।
गोर्खाली र यता के अरे विराटनगरको सम्बन्ध जुट्यो होइन? ए नेपालगञ्जको सम्बन्ध जुट्यो।
नेपालगञ्ज। हजुर हजुर
यो जस्तो पूर्व पश्चिमको सम्बन्धलाई एकदमै राम्रो रूपमा पनि हेरियो, तीमाथि इन्टरकास्ट, तीमाथि यति राम्रो छोरी होइन, त्यसलाई त हामीले एउटा झन् राम्रो त्यो सुन्दर परिवारको रूपमा लिनै परिहाल्यो।
हजुर हुन्छ।
एउटा गीत गाइदिनुहोस् न, तपाईँको एकदम पपुलर भएको गीत।
मेरो गिटारमा
ए गिटार, ओके ल, गिटार कहाँ छ? गिटार।
हुन्छ। यो चाहिँ मेरो आफ्नै गीत हो। म अहिले एउटा चन्द्र भाइ भन्नेसँग गाएको। यो चाहिँ युट्युबमा हामीले भिडियो त राखेको छैनौँ, लिरिक्स भिडियो मात्रै छ, तर पनि धेरै मिलियन माथि यसको भ्युज रहेको छ। त्यही गीत गाउन चाहन्छु आफ्नै। कान्छी तिम्रो बोलीले हान्यो मलाई तिर, माया गर्दैनौ भन्ने लाग्यो मलाई पिर। कान्छी तिम्रो बोलीले हान्यो मलाई तिर, माया गर्दैनौ भन्ने लाग्यो मलाई पिर। उड्यो मन सरर है सरर, भयो मन खुसीले हरर। लै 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 लै। चरी बस्यो बनैमा बनै रमाइलो, तिमीलाई देख्दा एकान्छी दिनै घमाइलो। चरी बस्यो बनैमा बनै रमाइलो, तिमीलाई देख्दा एकान्छी दिनै घमाइलो। उड्यो मन सरर है सरर, भयो मन खुसीले हरर। लाला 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 ला।
यो जस्तो हामीले पहिला पनि सुन्छौँ कि घर बनाउने कर्मीले आफ्नो घर कहिले बनाउँदैन भने जस्तै, तपाईँले लिरिकल किन राख्नुभयो?
हजुर
यति राम्रो गीतलाई त टुक्क म्युजिक भिडियो बनाएर बजारमा ल्याउनु पऱ्यो नि।
त्यो चाहिँ भन्दै हुनुहुन्छ धेरैजनाले। अब मेरो समय फ्री भयो भने I will work on this song.
गर्दैछु। अब प्रायः अरूकै म्युजिक भिडियो बनाउनु व्यस्त हुन्छु, अरूकै काममा बेसी प्रायोरिटी दिएर नि होला सायद आफ्नो गर्न नपाएको।
ओके, भाउजूलाई चाहिँ कतिको मनपर्छ दाइको गीत?
मनपर्छ।
म सुन्दैन,
कहिले सुन्दैन? कस्तो गीत सुन्नुहुन्छ तपाईँ?
सुन्छ, किन सुन्दैन?
लुकी लुकी सुने थाहा भएन होइन, न त मेरो अगाडि कहिले पनि सुनेको छ जस्तो मलाई लाग्दैन। पहिला पहिला चाहिँ सुनौँ न भनेर फोन गर्थ्यो, अहिले त वास्तव
फोन गरेर सुनाउँ न भन्ने?
फोन गरेर सुनाउँ भन्थ्यो, साथीहरूलाई पनि सुनाउँथ्यो। त अहिले त मतलब छैन, अहिले त त्यो सिरियलको साउन्ड ठुलो पारेर उतापट्टि गएर गाउँ भन्छ।
किन हो भाउजू यस्तो?
होइन, सुन्छु, नसुन्ने त होइन, मैले नि सुन्छु।
सुन्दा सुन्दा वाक्क भएर पनि हुनसक्छ साथीहरू।
धेरै खाना नि मिठो हुन्न नि त।
हो हो रे,
यो जस्तो गीत सङ्गीतले हुन त सबैको जीवनलाई परिवर्तन गर्छ नै, कतिपय दुःखमा सुखमा, तर गीत सङ्गीतले कतिलाई दुःखमै चाहिँ पुर्याइराखेको छ होइन। तपाईँको जीवनमा चाहिँ गीत सङ्गीतले पछाडि हटाउनु पर्ने अवस्था, अर्थात् आफ्नो जीवन नै पछाडि पर्नुपर्ने अवस्था आयो कि आएन?
गीत सङ्गीतले
गीत सङ्गीतले कति अब जति लगानी गरे पनि रिटर्न नभइसकेपछि त जहिले पछाडि हुन्छ नि,
होइन, मैले गीत गाउँदा मलाई कहिले पनि म पछाडि भएको फिल किन भएन भन्दाखेरि मेरो युट्युबमा आजभन्दा पहिला राखेको गीतहरू पनि राम्रै भ्युज छ होइन। अहिले पनि राखेको तमाम 7 देखि 8वटा गीतहरू चाहिँ मेरो माथि मिलियन होइन, 1 करोड माथिको भ्युजहरू पनि मेरो आफ्नै गीतको छ कि। अनि त्यति मैले कन्टिन्युटी दिएको त छुइनँ, तर पनि जे जति पनि अहिले सङ्गीतहरू मैले राखेको छु युट्युबमा, हाम्रो प्रोडक्सन छ दाजुभाइ कम्पनी भनेर, अनि हामी छेवाङ लामा भाइसँग सहकार्य पनि गरिरहेको छौँ। जति पनि गाएको छु अहिलेसम्म सबै राम्रो भएको छ, त्यही हो, कन्टिन्युटी दिन पाएको छुइनँ। धेरैभन्दा धेरै मान्छेले मन पराइदिनु भएको छ, अनि त्यस्तो एकदम म्युजिकमा पछाडि परेको जस्तो फिल चाहिँ भएको छैन। अझै पनि गर्न सक्छु र गर्नेछु आउने दिनहरूमा।
निरन्तरता दियो भने त्यसलाई राम्रो गर्न सकियो।
हजुर, त्यसलाई म ब्यालेन्स गर्छु बिस्तारै।
ओके, तपाईँको परिवारबाट चाहिँ यो जस्तो सङ्गीत क्षेत्रलाई कतिको सपोर्ट गरेको पाइन्छ?
आमा बाबाले धेरै सपोर्ट गर्नुभएको मलाई, जति रेकर्डिङ गर्नलाई पैसा चाहिए पनि, भिडियो बनाउनु पैसा छैन, आमाहरू दिन रेडी नै हुनुभएको, दिनु पनि भएको थियो। मैले पहिला पहिला त्यस्तो म्युजिक भिडियोहरू अलिक गुणस्तरीय हुँदैन थियो, अब धेरै दर्शक युट्युबको इजी एक्सेस थिएन, धेरैले हेर्न पाएनन्। अब अहिले बनेका भिडियोहरू चाहिँ हेरिराख्नु भएको छ। अनि फ्यामिलीबाट मलाई फुल सपोर्ट छ एकदम एकदम।
फुल सपोर्ट छ है। उता ससुरालीबाट चाहिँ के भन्नुहुन्छ?
उहाँले त झन् झन् धेरै माया गर्नुहुन्छ, किनभने उहाँको छोरी नै मैले राखिरहेको छु होइन।
भोलि केही भयो भने होइन?
धेरै माया गर्नुहुन्छ उहाँले।
ओके भाउजू, जस्तो यो प्रेम तपाईँहरूको अटल प्रेम त छँदैछ होइन, विवाह पश्चात यो झगडा सगडा पर्ने यताउता हुन्छ कि हुन्न?
हुन्छ त्यो त।
को हो बढी न्यु खोज्ने? तपाईँ त ज्याङ्गो हुनुहुन्छ, तपाईँले खोज्दैन।
मलाई चाहिँ उसले खोजेको जस्तो लाग्छ नि, तर उसले चाहिँ अब मैले खोजेको। एउटाले अर्कालाई दोष लाउने, त्यही त।
कसले बढी फकाउँछ यहाँ?
म चाहिँ कहिले पनि फकाउँदैन, फकाउनु चाहिँ
तामाङहरूको रिस अलिक कडा हुन्छ, फेरि रिसाउन जान्दैन, रिसाएपछि फकाउन जान्दैन।
फकाएको रेकर्ड छैन, फकाएँ मैले फकाउने हो,
उसले खालि फकाउने रेकर्ड छैन भन्छ, त्यो मैले फकाउनु चाहिँ फकाउँदिनँ।
त्यो त सही हो नि त, तामाङहरूको रिस यस्तो छ अरे, रिसाउन जान्दैन, रिसाएपछि फकाउन जान्दैन।
फकाउँदैन।
सही हो बाबु?
थाहा छैन मलाई चाहिँ,
सही हो।
सही हो, सही होइन।
सही हो, सही हो, त्यो त सही हो। ऊ त्यति रिसाउँदैन प्रायः, पहिलो कुरा त खास भन्नै पर्ने हो भने ऊ त्यति रिसाउँदैन, झगडा गरिराख्ने मान्छे पनि छैन। उसलाई व्यक्तिगत रूपमा जो जतिले नि हेर्दै हुनुहुन्छ, चिन्ने साथीहरूले पनि सायद पछि कमेन्ट सेक्सनमा भनिदिनुहुन्छ होला, ऊ रिसाउँदै रिसाउँदैन, त्यति हाँसिराख्ने मान्छे हो। अब हामी बिचमा चाहिँ अब हामी सँगै बस्ने हुने भएको भएर कहिलेकाहीँ एक दोस्राको कुराहरू चित्त बुझ्दैन, अनि अब
बोलचाल नभएको एकै महिनासम्म बोलचाल नभएको छैन कहिले भएन
त्यस्तो त हुँदैन सर, त्यस्तो अहिलेसम्म एक दुई घन्टा त हुँदैन, त्यो त्यस्तो हुँदैन।
भनेपछि प्रेम अटल छ भनेर यसरी बुझौँ।
राम्रो छ सम्बन्ध हाम्रो, राम्रो छ। हामी आफ्नो आफ्नो काममा व्यस्त भए तापनि आफ्नो फ्यामिलीको लागि हामीले टाइम दिइरहेछौँ।
मासिक आम्दानी कति हुन्छ? मैले अघि नै त्यो प्रश्न गरेको थिएँ, हुन त त्यो सोध्न नहुने, परिवारलाई एउटा कन्भिन्स गर्ने बाटो पनि हो होइन, अरूलाई त्यो एउटा चेतना पनि बढोस् ताकि तपाईँहरू फ्यामिली भएर होइन यसरी यति खुसी हुनुहुन्छ नि।
हजुर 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 हजुर
साँच्चै भन्यो भने बाहिरबाट हेर्ने दर्शकहरूले तपाईँहरूको परिवार कस्तो होला भनेर सोच्नु भएकै हुनाले पनि म आफैले पनि स्वयं तपाईँहरूको परिवार चाहिँ कस्तो होला ताकि यी नानीलाई पर्दा पछाडि बसेर तपाईँले प्रश्न गर्ने हो नि त, पर्दा अगाडि बसेर त कमै देखिरहनु भएको छ, कस्तो होला भने हामीले सोचिरहन्छ, अरूले पनि त्यही सोचिरहन्छ।
हजुर हजुर।
तर सोच्नु भन्नुहोस् न कति छ तपाईँहरूको मासिक आम्दानी कसो होला
अब यति यति नै छ भनेर चाहिँ भन्दैन, किनभने हाम्रो जुन आउने त्यो बिजनेस हो, हामी कुनै महिनावारी तलब खाने मान्छे परेनौँ।
बिजनेस
अब व्यापार राम्रो भएको बेला चाहिँ ठिकै हुन्छ, किनभने हामीले यहाँ जुन बसिरहेछौँ स्टाफ खर्च हाम्रो सबै गरेर हामीले 70,000 जति त हामीले यहीँ तिर्नुपर्छ।
यही घरमा मात्रै।
हजुर, घरमा मात्रै तिर्नुपर्छ पसलहरू गरेर। भनेपछि अब आफै अनुमान लाउनु न, जस घर खर्च चलाउन पुगिरहेछ, यति नै भनेर चाहिँ म भन्न सक्दिनँ। अब यति गर्न नै 1 लाख त चाहिइ नै हाल्छ होइन, त्यति चाहिँ हामी मिलेर गर्छौँ। अब धेरै कमाएर त्यस्तो त भएको छैन अहिलेसम्म।
ओके, नानीलाई यता ल्याउन सकिन्छ? नानी आउनुहोस्, यता आउनुहोस्, ल आउनुहोस्, यता आउनुहोस् त, एकैछिन बसौँ।
ल यता आउनुहोस्, ल यता ल आउनुहोस् बाबा, आउनुहोस् एकचोटि, बाबालाई हग गरिदिनु बाबालाई।
आउनुहोस् ल ज्ञानी मान्छे, हजुर ज्ञानी मान्छे हो नि त, ल आउनु,
ल छिटो छिटो बाबा, 5 गरेर 5 5 5
ल छिट्टो आउनुहोस् है।
आउनुहोस् न यता छिटो,
यता।
ओके,
ऊ यहाँ बिचमा बस्ने आउनुहोस्
ल ल ल ल, कस्तो ज्ञानी छ होइन, मैले सोधेको सबै भनिदिन्छ है।
आज धेरै पछि झन् बाबासँग मम्मीसँग बस्नु भएको
ल, बिचमा बस्नु
खै उसको हेडब्यान्ड, खै हेडब्यान्ड?
होइन?
ल, यहीँ बस्नुहोस् ल।
अनि हजुरलाई बढी मामुको माया लाग्छ कि बाबाको, ल भन्नुहोस् त?
बाबाको
मम्मी बाबाको बाबाको हो र?
ओ खत्तमै पार्थे। मामुको लाग्दैन?
बाबाको जान्छ।
बाबाको लाग्छ। बाबाले सिकाएको त होइन नि यो पनि भन्न?
आमाको पनि लाग्छ भनिदेऊ न।
आमालाई लाग्छ।
आमाको पनि लाग्छ। अनि हजुर अब स्कुल जाने कि नजाने?
यसको जाने।
कहिले जाने भन्नुहोस् त?
जाने।
नजाने?
म
जाने भोलि पर्सि जाने भन्नुहोस् न।
बुढी पछि जाने।
भोलि पर्सि जाने? अनि ल यता हेर्छु न।
छोरी उता हेरेर भनिदिनुहोस् न,
अनि हजुरलाई चाहिँ कसले सिकाएको यो बोल्नलाई?
बाबाले।
बाबाले सिकाएको।
बाबाले सिकाउनु भएको हो। ल
अनि हजुरलाई खेल्ने कुराहरू कसले ल्याइदिन्छ बढी भन्नुहोस् त?
कसले ल्याइदिन्छ,
गुडियाहरू कसले किनिदिएको? यो यति धेरै गुडियाहरू कसले किनिदिएको? यो कसले किनिदिएको?
यति सोच।
कसले किनिदिएको यो फल? हजुर
कसले ल्याइदिएको भन्नुहोस् न।
कसले
उसलाई थाहै छैन, मम्मीले ल्याइदिएको है।
थाहा छैन?
मामले लेखो है।
हो, मामुले ल्याएको। अनि हजुरलाई बिहान के गर्नुपर्छ थाहा छ? उठ्ने बित्तिकै?
ल उसले सफा हुन के गर्नुपर्छ भन्नु त? सफा हुन कसरी सफा हुन्छ भन्नु ल। सुरुमा के गर्छ? नुहाइ नुहाइ गर्छ, अनि हातको नेल कट कट गर्छ, अनि बस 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 तित गर्छ, अनि मुख वास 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 गर्छ, मुख वास वास गर्छ है।
अनि अरे अरे
अरू के गर्छ छोरीले? अनि ज्ञानी बच्चाले के गर्दैन भन त?
Hello. No dog dog.
No चकचक है। अनि ज्ञानी भयो भने बाबाले के दिनुहुन्छ? के दिनुहुन्छ?
Papa.
पापा दिनुहुन्छ है।
Papa tin papa.
अनि बदमास भयो भने के दिनुहुन्छ त पापाले?
No, no dog dog.
No चकचक हो। अनि बदमास भयो भने बाबाले के गर्छ?
बदमास भयो भने बाबाले के गर्नुहुन्छ?
Papa.
हुन्छ है।
Papa,
साइलीलाई डर लाग्छ बाबासँग?
ल यहीँ बस्नुहोस् न, यहीँ बस्नुहोस् न, बस्नुहोस् न,
बच्चाहरू मान्दै मान्दैन है।
हजुर एकछिन बस्नु न।
ल ल अब बाबा यता कस्तो ज्ञानी छ।
ल बस्नुहोस्। उता हेर्नु, दादालाई हेर्नुहोस् ल, दादालाई
ल ल ल ल ल ल,
ल ओके, त्यो पनि ल्याइछु ल।
ल लिनु,
अनि यो के खाइछ
यसको कलर उसले कलर भनिदिन्छ है। ल यसको म कलर देखाउँछु, छोरीले कलर भनिदिन्छ। यो समात्नु त, यो समात्नु भाँडा, यो पनि समात्नु, तिमीले समात्यो
आमाले समातिन्छ।
हजुरले पर्दैन, मामुले समात्नुहुन्छ होला।
ल छोरी, यो कुन कलर हो? यो Purple colour है।
Purple.
अनि यो कुन कलर हो? यो
Orange.
Orange हो।
Red,
त्यो कुन हो?
green.
Green हो। यो कुन हो? यो
Yellow.
Yellow हो। आफै बनाएर राख ल। अँ ल,
Purple.
Purple हो। यो कुन कलर? यो
Pink.
Pink colour. ल अनि यो एउटा यो Blue colour.
Blue.
मेरो छोरी सबै कलर चिन्छ। छोरी तिम्रो तितको कलर भनिदेऊ नि त ल। तितको कलर यता हेर्दा,
हजुरको तितको कलर भन्नुहोस् त, कुन कलर हो?
ल भयो, आमाले टिप्नुहुन्छ। उता उता भनिदिनुहोस् न दादालाई,
तित देखाइछु त।
तितको कलर कुन छोरीको?
White
white colour हो उसको हो।
व्हाइट Colour हो, देखाइछु त हजुरको तित।
color.
उता देखाइदिनुहोस्, टित यहीँ देखाइदिनुहोस्।
तित देखाइछु। रिसाइछ त एकचोटि, अझै धेरै रिसाइछ न।
फेरि रिसाइदिनुहोस्, रिसाइदिनुहोस्,
ल यता रिसाइ हेर्नु ल।
मलाई ल फेरि एकचोटि।
रिसाइदिनुहोस् दादालाई हेरेर
छोरीले यसमा ल हाँस्ने, कसरी हाँस्छ?
अब स्माइल, ओभर स्माइल,
छिटो
हाँस्ने त
हाँसिदिनु त ल।
हाँसेर देखाइदिनुहोस्, सबैलाई हाँसेर देखाइदिनुहोस् यता पनि।
त्यही हो, उसले हाँसेको। कस्तै मिठो आँखा झिम्काउँछ नि छोरीले खै।
आँखा झिम्काइछु ल,
ओहो ओहो साहिल।
अझै धेरै आँखा झिम्काइदिन्छु त।
अनि छोरीले खाएको कहाँ जान्छ अरे छोरी?
पेटमा पेटमा
पेटमा जान्छ उसको है। छोरीले बाबालाई बिहान बिहान चियासँग के दिन्छ? के चिया बिस्कुट दिन्छ हो र?
बिस्कुट दिन्छ।
अनि मलाई बिस्कुट दिएर साइलिनले के खान्छ?
अनि
मैले चिया खान्छु अनि साइलिनले के खान्छ? एप्पल खान्छ।
एप्पल
एप्पल कुन कलर हुन्छ छोरी?
रेड कलर हुन्छ।
रेड कलर हुन्छ। अनि बनाना कुन कलर हुन्छ?
येलो कलर हुन्छ।
येलो कलर हुन्छ है।
आज कति मिठो बोल्नु भएको। अनि अरू अरू
यो कुन कलर हो छोरी? छोरी लागेको पर्पल हो कि पिङ्क हो?
Pablo.
Purple हो त, पिङ्क जस्तो छ त फेरि है।
अनि यो नि, यो नभए
Pink.
यो पिङ्क त्यो पर्पल।
छोरी ज्ञानी, ल छोरी ज्ञानी कसरी हुन्छ देखाइदिनु सबैलाई। हो यसरी ज्ञानी हुन्छ मेरो छोरी है। है छोरी धेरै पढ्छ नि है।
Celebrity.
सैलिनलाई माया गरिदिनु भन त सबैजना ल।
शरीर माया गर्नुहोस्।
हस्, अनि कसलाई माया गर्ने छोरी?
अनि
डेली माया गर्ने।
धेरै माया गर्ने कसलाई गर्ने?
शरीरलाई,
सैलिनलाई माया गर्ने
कसले माया गर्ने?
सानीलाई, सानीले माया गर्ने
कसले माया गर्ने भनिदिनुहोस् न।
सबैजनाले है छोरी।
सबैजनाले।
Okay, thank you. अब अन्तिम अन्तिममा पनि छौँ, कति कुराहरू आए पनि होइन, कति कुरा आउन बाँकी पनि रह्यो होला।
हजुर
जस्तो दर्शकहरूले मागे भने यो कुराहरू चाहिँ आवश्यक छ भन्यो भने फेरि हामी तपाईँहरूलाई दुःख दिन्छौँ, होइन?
हजुर।
उहाँहरूको भिडियोहरू चाहिँ निरन्तर हेर्न पाइरहेछौँ, यसलाई किन धेरै दुःख दिने भन्ने कुराहरू पनि हुन्छ। हुन त तपाईँहरूको बारेमा बायोग्राफीहरू मिडियामा आइसकेको छ योभन्दा अगाडि पनि, तर एउटा अलिकति फरक पनि भयो। यो जस्तो जिन्दगी के रहेछ तपाईँलाई चाहिँ थोरै त्यसलाई अलिकति चित्रण गराउनु। 9 वर्षसम्म तपाईँ परिवारसँगै बिताएको जीवन र हिजो जन्मिएर खेल्दै गरेको त्यो जीवनलाई थोरै।
अब पहिला त अब उहाँहरूसँग त्यति थिएन म होइन। पहिलाको मेरो लाइफ भनेको म तराईमा थिएँ। त्यतिखेर अब यसरी जिन्दगीमा अगाडि बढेर यो सङ्गीत क्षेत्रमा लाग्छु भन्ने थिएन। अब पढ्दै थिएँ, हुर्किँदै थिएँ, काठमाडौँको बारेमा त्यति नलेज थिएन, किन यतिको इजी एक्सेसहरू, युट्युब, यति इन्टरटेनका साधनहरू, टेक्नोलोजीहरू थिएन। अलि पछाडि नै थियौँ भनौँ न। तर अहिले आइसक्दाखेरि चाहिँ धेरै कुराहरूले फड्को मारिसक्यो। अनि माया गर्ने छोरी छ, अनि सोसियल मिडियाहरू स्ट्रङ छ अहिले। अनि आफूले गरेको राम्रोभन्दा राम्रो काम चाहिँ दर्शकहरूले रुचाइदिनु भयो भने चाहिँ असल चिजहरू पस्कन पायो भने अब धेरैजनाले रुचाइदिनुहुन्छ। अनि धेरैजनाले रुचाएपछि अवश्य हामी खुसी हुन्छौँ।
जीवन रमाइलो रहेछ भन्दा फरक परेन होइन तपाईँको?
हजुर, अब जीवनकै बारेमा भन्नुपर्दा चाहिँ जीवन सङ्घर्ष भनेर सबैलाई थाहा छ, तर हरेक दिन मैले यसलाई चुनौतीको रूपमा लिएको छु र अनि असल काम गर्दै हिँडेको छु। अनि असल काम गर्दै गएपछि त सबैले माया गर्नु नै हुँदो रहेछ। यसरी तपाईँहरू पनि आइपुग्नु भयो होइन, हाम्रो असल काम, यो जिन्दगीमा गरेको असल कामले नै तपाईँहरू यहाँसम्म आइपुग्नु भयो, त्यसको लागि धेरै धन्यवाद।
ओके, तपाईँलाई पनि सोधौँ न, जस्तो विवाहभन्दा अगाडिको जीवन सहज कि विवाहपछि?
सोच्नै पर्छ।
किन र कति गाह्रो त एकछिन सम्झिनुहोस् न त्यो विवाहभन्दा अगाडिको क्षणलाई,
होइन एउटै छ।
उहाँसँग बिताएको क्षण कस्तो छ त्यो भनिदिनुहोस्, त्यसपछि त आइहाल्छ नि।
होइन राम्रो छ। अब ए अघि नै भने जस्तै अब सबै कुरा मिक्स हो, सुख दुःख होइन। कतिखेर त्यो हाम्रो फर्स्ट फर्स्ट सुरु सुरुको स्टेजमा चाहिँ अलिक दुःख पनि थियो हामीलाई, तर पछि फेरि बिस्तारै त्यो राम्रो भयो होइन। त्यही भएर जीवन चाहिँ त्यही हो, सुख दुःख दुइटैको के भन्छ दुवै हुन्छ।
त्यो मिश्रित मिलन हो भन्दा।
हो सधैँ सुख भनेर सुख मात्र हुँदैन होइन, कहिलेकाहीँ त्यस्तो अब छोरी नगर्नुहोस् न,
अब छोरी पश्चातको अर्को सन्तानको सोचाइ चाहिँ बनाउनु भएको छ छैन
अहिले बनाएको चाहिँ छैन हामीले।
तपाईँले?
सोचेको छैन अझ, यो ठुलो होस् अनि अब भर्खर 2 वर्ष लाग्दैछ, पछि त्यस्तो आवश्यक।
हुन त तपाईँहरूले 6 वर्ष 7 वर्ष त रेस्ट नै गर्नुभयो होइन, अर्थात् त्यो बच्चा सोच्नु नै भएन, 7 वर्षपछि सोचेको यो सन्तान छ, त्यसपछि के हो के हो भन्ने भइरहेछ।
हजुर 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 हजुर। अब आवश्यक पऱ्यो भने होइन, अब त्यो हामी पछि त्यो पछिको कुरा हो। अब अहिले यही भएको सन्तानलाई धेरैभन्दा धेरै माया दिन पाऊँ, त्यही नै चाहन्छु।
Okay, thank you so much. अन्तिममा मिडियामा यति बेला हेरेर बस्नुहुने, तपाईँहरूलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
अब यतिखेर हामीलाई जो जतिले हेर्दै हुनुहुन्छ, जुन मिडिया मार्फत हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो भिडियोलाई मन पराइदिनु भएको छ, हाम्रो हरेक कामहरूलाई तपाईँहरूले साथ दिनुभएको छ। यसरी नै आउने दिनहरूमा हामीले भिडियोहरू अपलोड गर्दै जानेछौँ। हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, केही सजेसनहरू छ भने हामीलाई दिन सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।
Okay, thank you so much. तपाईँलाई पनि पहिलोचोटि होला सायद यो क्यामेरा फेस तपाईँको लागि होइन, केही भन्नुहुन्छ?
हजुर त्यही तपाईँहरूलाई पनि धन्यवाद आइदिनु भयो, अनि विशेष त सबैजनालाई तपाईँहरूको छोरीप्रतिको मायाको लागि धन्यवाद। यस्तै माया गरिदिनु होला।
छोरी मात्र होइन, श्रीमानप्रतिको पनि माया होला। मैले उहाँलाई भनेको थिएँ हो कि होइन भन्नुहोस् त, मैले तपाईँको त सबै कुराहरू रिसर्च गर्दै आएको हो नि त, फेरि यो हुन्छ भनेर, नत्र म उहाँसँग मात्र कुरा गरेर बस्थेँ, फ्यामिलीलाई लिएको कारणले गर्दा
हजुर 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 हजुर, धन्यवाद। हजुर, म पनि खास विशेष भन्ने म धेरै इन्टरभ्यू दिने मान्छे चाहिँ होइन, मैले धेरै दिएको पनि छुइनँ आजसम्म।
दिनै नमानिरहेको हो, यो त मेरो त्यही जबरजस्त हो। त्यसपछि त
मलाई अलि अप्ठ्यारो लाग्छ, किनभने मान्छेले के भन्छ नि, अब छोरीलाई ल्याएर तिमी पपुलर हुन खोजेको जस्ता कुराहरू लिएर आउँछन्, तर ती कुराहरूले मलाई त्यति असर त परेको छैन।
म के भन्छु भने आफ्नो सन्तानलाई आफ्नै बाबुआमाले हो असल शिक्षा दिने अनि सिकाउने भनेको आफ्नै बाबा आमाले हो। त्यही कुरा मैले गरिरहेको। अब यसमा कसैले बाधा अवरोध यस्ता खण्डनका विषयहरू कुराहरू ल्याउँछन्, म त्यसले त्यति असर पर्दैन। धेरैभन्दा धेरैले साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद।
Okay, thank you so much. गर्नुहोस् र बेललाई दबाउनुहोस्।